नमस्ते, मेरो नाम सुर्जन प्रसाद रेग्मी। म बुद्धभूमि नगरपालिका वडा नम्बर 9 चौगुनापुरबाट प्रत्यक्ष रूपमा बोलिरहेको छु। यो केसको भिडियो तपाईँले बुझ्नुभएकै होला। यो भिडियो त हो गोपीको हो। हामीहरूले कृषि उत्पादन गरेका छौँ, आफूले खेतीपाती गरेर यी तरकारीहरू उब्जाएका छौँ। यो लोकल तरकारी खान कति स्वादिष्ट लाग्छ। अर्ग्यानिक तरकारी भनेको बहुत राम्रो तरकारी हो, रोग लाग्दैन, रोगबाट बच्न सकिन्छ। त्यति मात्रै कहाँ हो र दर्शक महानुभावहरू, यो गोपी त एकदम अर्ग्यानिक किसिमले बनेको छ। गाई भैँसीको मलबाट बनेको त एकदम राम्रो हुन्छ। कृषिलाई पनि उत्पादनमुखी बनाउन सकिन्छ। यो एउटा कृषिको क्षेत्र मात्रै नभई यसले भावी पुस्ताहरूलाई समेत गरी खान सिकाएको छ। यसले आगामी दिनहरूमा पनि अर्ग्यानिक चिजहरू राखेर खाइयो भने हामीहरू स्वस्थ हुन सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्छ। यो लसुनको बुट्टा हो। लसुन पनि एकदम राम्रो लोकल किसिमले फलिरहेको छ। के भन्नुहुन्छ यो भिडियोमा तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। उता पारीतिर मकैको बुटो छ, त्यो चाहिँ फेरि कुलराज अधिकारीज्यूको हो। त्यहाँले पनि राम्रोसँग मिहिनेत गर्नुभएको छ। उतातिर फेरि मित्रलाल बाको गोपी खेती गरिराख्नु भएको छ। उहाँ पनि एकदम काम गर्नका लागि एकदम आँट जागर भएको व्यक्ति हुनुहुन्छ। उहाँले पनि एकदम राम्रो काम गर्नुभएको छ। यो हाम्रो टमाटरको बुटो रहेको छ। यो टमाटर कति राम्रो फलेको छ। हामीले नचाहिने टमाटरहरू, कुहिएका टमाटरहरूलाई फालेका टमाटर अहिले उचित रूपमा प्रयोग भइरहेको छ। यो हाम्रो मलखात हो। यो मलखातमा विभिन्न प्रकारका तरकारीहरू, कुहिएका तरकारीहरूलाई हामीले कम्पोस्ट मल बनाएका छौँ। यो पनि राम्रो हुन्छ। यी यहाँ फेरि यो कबिलीको झाल रोपेका छौँ। यो कबिलीको झाल पनि कति राम्रो छ। यो फेरि हाम्रो भान्से कोठो हो। हेर्नु, भान्से कोठामा त हामीले टाटी पनि बारेका छैनौँ, झुपडी पनि बनाएका छौँ, यस्तोमा पनि खाएका छौँ। कति समस्या पऱ्यो होला, बुझ्नुभएकै होला तपाईँहरूले। यो हाम्रो छिमेकी सुमी भट्टराईज्यूको यो लसुन हो। यो कति राम्रो भएको छ। यहाँ गोपी खेती पनि भएको छ, कति राम्रो छ। उता फेरि सुमी भाउजूको गोठ रहेको छ। गोठमा गाई बाँध्नु भएको छ। गाई बाँधेर कति परिश्रम गरेर दुध बेच्नु भएको छ। उहाँ पनि कृषिमा एकदम आत्मनिर्भर हुनुभएको छ। यति भन्दै अब मैले आफ्ना भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्ते।